दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, नेपाली कांग्रेसले महामानव भन्ने विशेषणले सम्बोधन गर्ने प्रजातान्त्रिक आन्दोलनका प्रणेता पूर्व प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको आज 44औं स्मृति दिवस। आज मैले बीपीलाई सम्झिँदै नेपाली कांग्रेसको आन्तरिक राजनीति र त्यसले राष्ट्रिय राजनीतिमा पार्ने प्रभावलाई जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ बीपी विचारका अनुयायी कांग्रेस नेता लोकेश ढकाल। स्वागत छ यहाँलाई।
जन्य जय नेपाल, धन्यवाद।
आराम हुनुहुन्छ?
मलाई आराम छ।
पार्टी चाहिँ तपाईँको बिरामी छ?
पार्टी त बिरामी मात्रै होइन, विघटनको मुडमा छ।
ए, मैले पो थोर भनेछु। कांग्रेस विघटनको सङ्घारमा, नेपाली कांग्रेस विघटनको सङ्घारमा अहिले
होइन बिरामी देख्नु भएन, दुई आज हो कि भोलि हो फुट्ने भने जस्तो त्यो एक प्रकारको चाहिँ सिङ्गो कांग्रेस नरहेपछि त विघटनतर्फै उन्मुख होइन। काङ्ग्रेसले आफ्नो औचित्य आफैले समाप्त गर्दैछ। आज हामी
यत्रो अहिले तपाईँ र मैले वार्ता गरिरहँदा हजारौँ मान्छे निकालेर ग्रिन र्याली निकालेर गगनजी अहिले भाषण गरिरहनु भएको छ।
होइन भाषण दिनु र
युवा जोस जाँगर उत्साह उमङ्ग,
होइन पहिला चाहिँ नि आज राजनेता बीपी कोइरालाको 44औं स्मृति दिवस हो। यो अवसरमा उहाँलाई भावपूर्णमा श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। बीपी नेपाली राजनीतिमा प्रजातान्त्रिक आन्दोलनका एक अग्रणी व्यक्तित्व, नेपाली काङ्ग्रेसका संस्थापक, नेपालको प्रथम
प्रजातन्त्र र बीपी एक अर्काका पर्यायवाची, मैले त्यो थप्दिएँ तपाईँलाई।
होइन पर्यायवाची बीपी त जीवनमा निश्चय पनि बीपी र प्रजातन्त्र पर्यायवाची, बीपी र काङ्ग्रेस पर्यायवाची होइन, बीपी र गणेशमान पर्यायवाची, बीपी होइन सब बीपीसँग चाहिँ जोडिएका त सबैजना कृष्णप्रसाद भट्टराई जीवनभर कृष्ण बीपीकै अनुयायीहरू हो।
गिरिजाप्रसाद कोइराला
अब गिरिजाबाबुले चाहिँ अन्तिममा चाहिँ बीपीको आफ्नै बाटो राजनीति
त्यो पर्यायवाची होइन उहाँ
त्यो पर्यायवाची उहाँको भाइ हुनुभयो, तर चाहिँ बीपीको विचारलाई परित्याग गर्नेमा उहाँ नायक बन्नुभयो।
को
उहाँ अलिकति राष्ट्रपति बन्ने सपना देख्नुभयो। त्यस पछाडि चाहिँ हाम्रा फाउन्डिङ प्रिन्सिपल के थिए, बीपी कोइरालाले नेपाली राजनीतिमा सेटिङ गर्नुभएको राष्ट्रिय एकता र मेलमिलापको नीति, ती सबैलाई काङ्ग्रेसले परित्याग गरेर के कारणले आज काङ्ग्रेस यो इतिहासकै सबैभन्दा कठिन मोडमा उभिएको छ। आज तपाईँ र म मेरो बिचमा संवाद गरिरहँदा आज बीपी कोइरालाको 44 स्मृति दिवस समेत काङ्ग्रेस एक ठाउँमा एक भएर त्यो दिवसलाई मनाउने काम भइरहेको छैन। एकातर्फ चुनदेवीको अर्को कार्यक्रम छ, कता के प्रज्ञा भवनमा, अब अर्को सानेपा काङ्ग्रेसको कता दौड
प्रज्ञा भवनमा अर्को दौड छ, अर्को गोष्ठी छ।
गोष्ठी छ, दौड छ। अब गोष्ठी दौड जम्मै के छ भने प्रचण्ड पथमा हिँडेका काङ्ग्रेसको त्यो गोष्ठी दौड केही अर्थै छैन।
ए अहिले गगनजी जो ग्रिन र्याली निकाले बिहानैदेखि त्यो चाहिँ प्रचण्ड पथको कांग्रेस हो,
होइन, त्यो चुनदेवी पनि प्रचण्ड पथमै हो, सानेपा काङ्ग्रेस पनि प्रचण्ड पथमै हो। आज काङ्ग्रेसको यो दुर्दशा हुनुको मूल कारण त काङ्ग्रेसको वैचारिक स्खलन हो। हामी त विचारको दृष्टिकोणले, सिद्धान्तको दृष्टिकोणले काङ्ग्रेस त टाट पल्टिसकेको छ। अनि काङ्ग्रेस विघटनमा नगरेर के हुन्छ? यही काङ्ग्रेसको नेपाली राष्ट्रिय राजनीतिमा नेपाली कङ्ग्रेस पार्टीको औचित्य नै छैन। काङ्ग्रेसले आफ्नो वैचारिक धरातल के थियो, हाम्रा फाउन्डिङ प्रिन्सिपलहरू के थियो, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद। समाजवाद त पछि 12 सालमा आयो, तर हाम्रो चाहिँ मूल ध्येय चाहिँ के छ भने राष्ट्रियतालाई बलियो बनाउने। राष्ट्रियतालाई बलियो बनाउनलाई जनअधिकार चाहिन्छ, जनअधिकारका लागि के चाहियो, प्रजातन्त्र चाहियो भनेर राणा शासनका विरुद्धमा चाहिँ काङ्ग्रेसले चाहिँ बिगुल फुक्या हो नि त। काङ्ग्रेसको लिडरसिपमा राणा शासन समाप्त भयो हो नि। त्यस पछाडि बीपी पहिला राष्ट्रियताप्रति त्यति धेरै गम्भीर, आफैले भन्नुभएको छ म राष्ट्रियताप्रति धेरै गम्भीर थिइनँ, राष्ट्र सङ्कटमा छ भने यो चुनौती छ भन्ने कुरो मैले हेरेको थिइनँ। जब बीपीले 17 साल पुस 1 गतेदेखि 8 वर्ष निरन्तर 25 सालसँग जेल बस्नुभयो, त्यो 8 वर्ष, त्यसपछि स्वनिर्वाचनमा भारत जानुभयो अर्को 8 वर्ष। त्यो 16 वर्ष भनेको चाहिँ बीपी कोइरालाको त्यो अप्टिमम, म चाहिँ के छ नेपाली राजनीतिमा बुद्धत्व प्राप्त गरेको बीपी भन्छु के, दिव्य ज्ञान प्राप्त गर्नुभयो।
दिव्य ज्ञान
त्यही दिव्य ज्ञान प्राप्त गरेर उहाँले राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर आउनुभयो। देश बचाउने हो भने जनताका प्रतिनिधि र राष्ट्र संस्था मिल्नुपर्छ होइन, प्रजातन्त्र भन्नुभयो।
राजा र प्रजातन्त्र भन्नुभयो र प्रजातन्त्र भन्नुभयो,
तर त्यही राष्ट्रिय एकता र मेलमिलाप नीतिको भावलाई नेपाली कङ्ग्रेसले परित्याग गर्यो, वामपन्थीहरूसँग मिल्यो। अहिले नेकपा, हिजोको माओवादी, अहिलेको नेकपा, अहिलेको एमाले र काङ्ग्रेसमा सैद्धान्तिक रूपमा पार्टीका नाम बाहेक पाण्डेजी मलाई भनिदिनुहोस् के चाहिँ फरक छ? एउटै होइन। भनेपछि नेपाली कङ्ग्रेसको डिस्टिङ के रह्यो त? नेपाली काङ्ग्रेसको विशिष्टता के रह्यो त? त्यो विशिष्टता हाम्रो मौलिक चिन्तन, मौलिक दर्शन, आदर्श, मूल्य, मान्यता सबैलाई परित्याग गरेर केवल सत्ता केन्द्रित। बीपीले त्यसै भन्नुभयो, त्यसै दिन बीपीले आफ्नो जीवन छँदै भन्नुभएको थियो, जबसम्म नेपाली कङ्ग्रेसले सिद्धान्त र आदर्श छोडेर केवल सत्ताको राजनीति गर्नेछ त्यस बेला काङ्ग्रेसको औचित्य समाप्त हुनेछ भनेर त्यसै बेला भन्नुभएको थियो। आज काङ्ग्रेसले आफ्ना फाउन्डिङ प्रिन्सिपल र बीपी कोइरालाले नेपाली राजनीतिमा इस्ट्याब्लिस गरेर जानुभएको छ राष्ट्रिय एकता र मेलमिलापको नीति, यसका महान संस्थापक नेताहरू सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई र गणेश मानसिंह जस्ता महान नेता, सूर्यप्रसाद उपाध्याय जस्ता महान नेताहरूले देखाएको बाटो परित्याग गरेर केवल केही थान केही पटक प्रधानमन्त्री बन्ने, प्रथम राष्ट्रपति बन्ने लोभमा आशमा हामीले सबै हाम्रा चाहिने चिन्तनहरू, हाम्रा विचारहरू सबै पोलेर खाइसक्यौँ। त्यस कारणले वैचारिक दृष्टिकोणले काङ्ग्रेस त जुन दिन 12 बुँदेमा माओवादीसँग मिलेर हस्ताक्षर गर्यो त्यसै बेलादेखि काङ्ग्रेस वैचारिक रूपमा चाहिँ टाट पल्टिसक्यो हो। हुँदा हुँदा त अब चितवनमा गएर केका लागि शेरबहादुरलाई प्रधानमन्त्री पालो पालो बन्नका लागि नेपाली कङ्ग्रेस जिन्दाबाद, भोट केमा हँसिया तड, त्यो भन्नुपर्ने दिन आएपछि त अब काङ्ग्रेसको अवस्था के रह्यो? आजको काङ्ग्रेस यिनै विभिन्न लामो चरणमा चाहिँ काङ्ग्रेसले चाहिँ नि आफ्ना मौलिक चिन्तनहरूलाई, सिद्धान्तहरूलाई गणेश मानसिंह, कृष्णप्रसाद भट्टराई, बीपी, सुवर्ण शमशेर सबैको चाहिँ जुनले हिँडेको जुन बाटो थियो त्यो बाटोलाई परित्याग गरेर सत्ता केन्द्रित हुँदाको परिणाम आजको काङ्ग्रेस हो होइन।
नीति पूर्व महामन्त्री नीति पनि हुनुहुन्थ्यो।
अब धेरै अरू धेरै नेता हुनुहुन्थ्यो, मैले त्यसमा संस्थापक नेताहरूमा नाम मैले लिएँ होइन, अरू पनि संस्थापक हुनुहुन्छ भनेदेखि चाहिँ नि त्यो नेता त्यो बाटो परित्याग गरिसकेपछि अन्त काङ्ग्रेसको औचित्य के हो त? त्यस कारणले हामी त म त पार्टीभित्र निरन्तर रूपमा भनिरहेका छौँ, हामी अहिले पनि त्यो प्रयत्न छौँ कि नेपाली काङ्ग्रेसले जबसम्म आफ्ना फाउन्डिङ प्रिन्सिपल बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीतिको तहमा आफ्नै राजनीति रोड करेक्सन गर्दैन, त्यो राजनीतिक रोड करेक्सन नगरेसम्म चाहे त्यो चुनदेवीतिर पसल थापुन्, चाहे त्यो सानेपातिर पसल थापुन्, त्यो काङ्ग्रेस काङ्ग्रेस हुँदैन, काङ्ग्रेसको भविष्य हुँदैन, काङ्ग्रेसको औचित्य रहँदैन। त्यस कारणले काङ्ग्रेसले गल्ती गरेको छ, त्यो मम गरेर गल्ती स्वीकार गर्नु पर्थ्यो, जनताका बिचमा माफी माग्नु पर्यो र राजनीति रोड करेक्सन गर्नु पर्यो। यो देशको आवश्यकता के हो, नेपालको आवश्यकता के हो, प्रजातन्त्र स्थायित्वको लागि, राष्ट्रियताको जगेर्ना गर्नको लागि गर्नुपर्ने बाटो यो राजनीति रोड करेक्सन मात्रै हो। चाहे तपाईँ त यसलाई प्रतिगामी भन्नुहोस्, जेसुकै भन्नुहोस्, बाटो यही हो काङ्ग्रेसको
म त्यो चाहिँ भन्दिनँ, तर तपाईँको विचार चाहिँ उल्टो बाटो भएन र? अब
होइन। अब तपाईँ पत्रकार हो होइन, तपाईँमा पनि हुन त पत्रकार पनि स्वतन्त्र कोही पनि हुँदैनन्।
लोकतान्त्रिक गणतन्त्र छ
तपाईँ अब चाहिँ के विचार गर्नुहुन्छ मलाई थाहा छैन पाण्डेजी होइन,
अन्त अहिले मैले त विचार प्रवाह गर्न मिल्दैन तपाईँसँग।
होइन मिल्दैन, तैपनि त्यसबाट प्रभावित त जताबाट हो।
होइन, मैले तपाईँलाई के भने अहिले मुलुकमा लोकतान्त्रिक गणतन्त्र छ,
नेपालमा न्यायाधीश प्रधान न्यायाधीश स्वतन्त्र छैन, न्यायाधीश स्वतन्त्र हुँदैन, सेनापति स्वतन्त्र हुँदैन, हाम्रो प्रणाली त्यस्तो छ भनेदेखि पत्रकार चाहिँ को स्वतन्त्र छ र?
मैले स्वतन्त्रतापूर्वक प्रश्न चाहिँ सोध्छु नि त, त्यसमा चाहिँ लोकतान्त्रिक गणतन्त्र सुन्नु न, लोकतान्त्रिक मुलुकमा अहिले लोकतान्त्रिक गणतन्त्र छ होइन, लोकतान्त्रिक गणतन्त्र छ र संविधानका प्रस्तावनामा केही अपरिवर्तनीय कुराहरू भनेर हामीले संविधान सभाबाट निर्माण गरिएको संविधानमा लिपिबद्ध गरेका छौँ।
होइन, प्रश्न पनि के आधारबाट केबाट गाइडेड भएर गऱ्यो भने बुझिन्छ क्या।
यो संवैधानिक बाटोबाट हेर्दा तपाईँले अहिले राजा ल्याउँछु, ल्याउनुपर्छ, राष्ट्र संस्था फर्काउनुपर्छ, बीपीको बाटोमा फर्किनुपर्छ भन्ने बाटो उल्टो लासा जानु कुत्तीको बाटो भन्ने उखान जस्तो हुँदैन मात्रै भन्न खोजेको मैले तपाईँलाई।
ल ठिक छ, तपाईँले मलाई सजिलो पारिदिनु हो, यसको पनि म उत्तर मजाले दिन्छु। धैर्यपूर्वक सुन्नु, बिचमा फेरि प्रश्नमाथि प्रश्न नगरिहाल्नु होला, कसैको शैली हुन्छ, तर तपाईँले त्यो गर्न भन्न। नम्बर एक त यो तपाईँले जो संविधानको जिकिर गर्नुभएको छ, यो संविधान नै संविधानवादको सिद्धान्तबाट बनेको संविधान होइन, धोखा षड्यन्त्रको तहबाट बनेको संविधान हो। त्यसकारण यो संविधानले राष्ट्र जोड्दैन, सबै नेपालीलाई एक आपसमा जोड्दैन, यो विवादास्पद तरिकाले बनेको संविधान हो। तपाईँले म पनि 62-63को आन्दोलनमा सबभन्दा अग्र मोर्चामा थिएँ, पटक पटक गरी एकचोटि कन्टिन्यू 3 महिना, अरू पटक पटक गरी भन्ने हो भने महाराज ज्ञानेन्द्रको शासनकालमा झन्डै 6 महिना त पञ्चायतकालको मैले हिसाब गरिनँ, 6 महिना त म थुनामा परेको छु। के का लागि म गएको? त्यो 12 बुँदे यता, त्योभन्दा 12 बुँदेभन्दा अगाडि 7 दलको गठबन्धन भएको छ, 25 बुँदे सहमति भएको छ नेपाली काङ्ग्रेसकै अगुवामा यहाँका तत्कालीन कम्युनिस्टदेखि लिएर संसदीय फाँटका 7 दलको गठबन्धन बन्यो। अनि त्यो 7 दल र माओवादीको बिचमा चाहिँ गठबन्धन भएर बृहत यो चाहिँ सम्झौता भयो होइन दिल्लीमा 12 बुँदे।
शान्ति 12 बुँदे
त्यो 12 बुँदेभन्दा अगाडि मैले 25 बुँदे 7 दलीय गठबन्धन निर्माण हुँदा यी काहीँ कतै राज संस्था फाल्ने कुरै छैन होइन। राज संस्था तपाईँ आन्दोलनको प्रमुख माग्ने के थियो भने संसद पुनर्स्थापना। संसद पुनर्स्थापना कसले गर्ने? महाराजधिराजबाट। संसद महाराजधिराजले विघटन गरे त होइन, संसद त किस्तीमा लर अहिले शेरबहादुर देउवाजीले, मेरा परम आदरणीय नेता शेरबहादुरज्यूले लर चाहिँ बुझाउनु भयो, चुनाव गर्न नसक्नु भयो
शेरबहादुर देउवाजीले लगेर त्यो न्युज लेख्ने सौभाग्य मैले पनि प्राप्त गरेको थिएँ स्पेस टाइम दैनिकमा।
होइन। स्पेस टाइम दैनिकमा यहाँ नजिकै थियो स्पेस टाइम पनि भने त्यो अवस्थामा त्यो चाहिँ नि
त्यसलाई दुर्भाग्य भन्न पनि मिल्छ मैले अहिले, त्यो दुर्भाग्यपूर्ण न्युज थियो।
होइन, त्यो दुर्भाग्य थियो देशको लागि, देशको आवश्यकता के षड्यन्त्रको तौरमा बाह्य शक्तिको डिजाइनमा 12 बुँदे गरेर दिल्लीमा गरौँ, नेपाली भूमिमा नगर्नु, कहीँ पनि गर्न सकिन्थ्यो नि त होइन। त्यो अवस्था त थिएन। आन्दोलन त हामी यहीँ बसेर गरेका थियौँ, आन्दोलन दिल्लीमा बसेर गरेनौँ, कलकत्ता बसेर गरेनौँ। हिजोको राणाको शासनकाल जस्तो त थिएन। र त्यस बेला दलीय दलमाथि प्रतिबन्ध पनि थिएन, दलहरूको गतिविधि त भइरहेकै थियो। ठिक छ, महाराजले केही गर्नुपर्ने नपर्ने अवाञ्छित गतिविधि उहाँबाट पनि गल्ती भयो, तर त्यो गल्ती भयो भन्दैमा हामीले चाहिँ महाराज संसद पुनर्बहाली, आन्दोलनको प्रमुख माग संसद पुनर्बहाली हुने, अनि महाराजको हुकुमबाट संसद पुनर्बहाली पनि गर्ने,
पुनर्बहाली पनि भयो, हुकुम प्रमाङ्गी पनि भयो बहालीको।
अनि त्यही पुनर्स्थापित भएको संसदले गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बनाउने, अनि त्यही 2047 को संविधानबाट शपथ खाने, महाराजको हुकुमबाट शपथ खाने प्रधानमन्त्री मन्त्री परिषद, अनि मन्त्री परिषदले गर्ने, अनि त्यही संसदले राज संस्था फाल्ने उद्योग गर्न हुन्छ।
अनि माओवादीलाई सांसद बनाइदिनुहोस् है हजुर भनेर फेरि भन्ने, त्यो पनि गरिदिने।
त्यो षड्यन्त्र हो कि होइन भने प्रारम्भमै हामी चुक्यौँ।
त्यो अराजनीति मात्रै थिएन, त्यो षड्यन्त्रै थियो।
त्यो अराजनीतिक मात्रै थिएन, घोर षड्यन्त्र थियो, देश विरोधी थियो, राष्ट्रघाती कदम थियो त्यो। त्यस कारणले आज देश चुकेको। 47 माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु जरुरी थियो। देश हत्या र हिंसाबाट चाहिँ नि एकदम आक्रान्त थियो, त्यसबाट मुक्त गर्नु थियो। काङ्ग्रेसले त्यो अगाडि त्यो बेडा उठायो, त्योसम्म जायज थियो।
संसद पुनर्स्थापनाको एजेन्डामा
तपाईँले यसो औँलो दिए हुन्थ्यो, तपाईँले डुँडो दिने काम गर्नुभयो। तपाईँ एउटा पिउन भर्ना गर्दाखेरि पनि हाम्रा कुनै पनि सरकारी निकाय मात्रै होइन, कुनै निजी कम्पनी, तपाईँ स्टार फोके यो टेलिभिजनले कुनै एउटा गार्ड भर्ना गर्नु पऱ्यो भने पनि यो नेपाली दरखास्त माग्नुहुन्छ होला, यो नेपाली हो कि होइन होला, नेपाली नागरिकता पनि चाहिन्छ होला। नेपाली नागरिकता केही पनि हेर्दै नहेरिकन एउटा प्रचण्डले कागजमा लेखेर दिएको चिर्केटोको भरमा 81 81 जना सांसद बनाउने,
प्रति नेपालको अहिले राजनीतिमा अब अहिले 2/3 युवाहरूको सरकार छ, राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसपछि प्रतिपक्षमा तपाईँहरूका जाजुल्यमान नेता गगनजीको छत्रछाया छ प्रमुख प्रतिपक्षमा। अनि यत्रो
छत्र चाहिँ छैन, छाया मात्रै छ।
अब उहाँको संसद दलको नेता,
छाया चाहिँ कताबाट कहाँबाट केबाट छाया परेको छ थाहा छैन।
अब मैले भने छत्रछाया छ। यो स्थितिमा अनि मुलुक चाहिँ अगाडि बढेको भन्न मिल्दैन, बढिरहेछ त, छैन मुलुक अगाडि बढेको।
अब
दुवै युवाहरू सत्तापक्ष झन् युवा, प्रमुख प्रतिपक्ष पनि।
एउटा राजनीतिक दृष्टिकोणले एउटा राम्रो पक्ष चाहिँ के भनेदेखि चाहिँ, हालाकि तपाईँले कुनै पनि कुरालाई विश्लेषण गर्दा समग्र डाइनामिक्सलाई हेरेर गर्नुपर्छ, एक पक्षीय मात्रै हेऱ्यौँ भने त्यो हुँदैन। अब यताबाट हेऱ्यो भने यो कपमा यो म प्रिन्ट देख्दिनँ, यताबाट हेर्नु पऱ्यो नि त। तपाईँ त्यो मोबाइल सेट छ कालो देखाएको छु, कुन कम्पनी म देख्दिनँ, त्यसलाई उल्टाइ पल्टाइ गरेँ सबैतिर हेरेपछि अझ त्यसको फिचर त के छ भने भित्र खोलेर हेर्नु पऱ्यो भने प्रश्नको उत्तर दिँदाखेरि पनि समग्रतामा दिनुपर्छ। एउटा चाहिँ राम्रो यो पछिल्लो चुनावले 46 सालको राजनीति परिवर्तनपछि नेपाली पञ्चायतको रणनीति र पछि काङ्ग्रेस चुकेको कारणले बीपी कोइरालाको नीति विपरीत काङ्ग्रेस गएको कारणले नेपालमा कम्युनिस्टहरू छ्यापछ्याप्ती भए। पछिल्ला राजनीतिक घटना त संविधान सभादेखि पछिल्ला भएका चुनाव त सबै कम्युनिस्ट पार्टी मिल्दा संसदमा 66% भन्दा बढी उनीहरूको शक्ति थियो।
नमिल्दा पनि मत त 60% भन्दा बढी ल्याए, जोड्ने हो भने उनीहरूको जनमत त्यो सङ्ख्या प्रतिशत निकाल्ने हो भने।
नमिल्दा पनि टोटल मत जोड्दा 60% उनीहरूकोमा। त्यो चाहिँ नि नेपाली कङ्ग्रेस चुकेको कारणले। नेपाली कङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी मात्रै थिएन, देशको सिङ्गो राजनीतिको यो त एउटा प्रमुख राष्ट्रवादी शक्ति पनि हो, केवल प्रजातान्त्रिक शक्ति मात्रै होइन। यसले देशको राष्ट्रिय राजनीतिको गार्जियनसिप लिनु पर्थ्यो, गार्जियनसिप लिनुबाट चुक्यो। हामी सत्ता केन्द्रित भयौँ, कोसँग गला मिलाएर प्रधानमन्त्री केही थान मन्त्री।
पछि एक सोझै अब म तपाईँलाई काङ्ग्रेसको यो विवाद
म तपाईँको प्रश्नकै उत्तरमा आइरहेको छु नि, मूल कुरो त तपाईँले राष्ट्रपासलाई जोड्नु भएको छ नि। भने त्यो स्थितिमा नेपाली कङ्ग्रेस चुकेकै कारणले, नेपाली कङ्ग्रेसले नचुकेको भए, राम्रोसँग शासन गरिदिएको भए, देशमा पोलिटिकल स्टेबिलिटी राम्रोसँग गरिदिएको भए, घर झगडा नगर, दुई दुईपट्टि नेपाली जनताले काङ्ग्रेसलाई स्पष्ट बहुमत दिए होइन। 48 सालको चुनावमा 56मा जनताले दिएको त्यो बहुमतलाई पनि सम्हालेर काङ्ग्रेसले राष्ट्रको नेतृत्व गर्न त चुकेको हो नि त। हामी आफै झगडा गरेर त्यो त स्वीकार गर्नु पऱ्यो, हामीबाट गल्ती भयो हो नि। त्यो चुक्दै चुक्दै जाने क्रममा हामीले अनि त्यसमा जोसमा पनि अनि हामी सम्झौताको राजनीति गऱ्यौँ। के का लागि? विचार, आदर्श, मूल्य, मान्यता, सिद्धान्त सबै चुर चुर त्यसलाई चाहिँ पारेर हामी केवल सत्ताका लागि केन्द्रित भयौँ। त्यसको परिणाम नेपालमा कम्युनिस्ट पनि बढे, साथसाथै अहिले बालेन शाहको उदय र रवि लामिछानेको उदय नेपाली कङ्ग्रेसको नालायकको परिणति हो।
पछि काङ्ग्रेसको
त्यो स्वाभाविक
सहउत्पादन हो यो काङ्ग्रेसको।
हो नि। काङ्ग्रेसले राम्रो शासन गरेको भए त्यो बालेन राजनीतिमा आउँदैन थियो। रवि एउटा पत्रकार थिए, त्यही पत्रकारै भएर काम गरिरहेको हुन्थ्यो होला। जुन परिस्थिति हामीले दियौँ त्यो जनतामा जुन विद्रोहको भावना बढ्यो, यो मूलधारका राजनीतिहरू 12 बुँदेदेखि यता भएको राजनीतिप्रति वितृष्णा बढ्यो, त्यसको वितृष्णाको पृष्ठभूमिमा उहाँहरूको उदय भयो। त्यो पृष्ठभूमिमा कमसेकम पनि अहिले चाहिँ के छ भने प्रमुख प्रतिपक्ष पनि डेमोक्रेटिक पार्टी छ, सत्ता दल पनि कम्युनिस्ट पार्टी होइन, जे भए पनि डेमोक्रेटिक आधारमा। हालाकि यिनीहरूको अझै पनि
पछि खुसीको कुरो कम्युनिस्टहरू किनाराकृत भए अहिले।
कम्युनिस्टहरू जति किनाराकृत भयो नेपालमा पोलिटिकल स्टेबिलिटीको सम्भावना त्यति बढ्छ। संसारमा मलाई एउटा देश देखाइदिनुहोस् जहाँ डेमोक्रेसी पनि डेमोक्रेटिक देश कहीँ रहन्छ, कम्युनिस्ट पार्टी भएको ठाउँमा डेमोक्रेसीको हामी कल्पनै गर्दैन, त्यसमा पोलिटिकल स्टेबिलिटी पनि हुँदैन।
पछि तपाईँलाई म अहिले ल्याएँ। पछि अहिले जो बालेन्द्रको उदय, काङ्ग्रेस विभाजन, कम्युनिस्टहरू किनाराकृत, यी सबै प्राविधिक विषय हुन्। प्राविधिक विषय, खास सैद्धान्तिक विषय चाहिँ हामी राजनीतिक मार्गचित्रै हामी गलत बोकेर हिँड्यौँ।
हामी राजनीतिक मार्गचित्र नै गलत बोकेर हिँड्यौँ, त्यसमा कुनै सन्देह छैन। नेपाली कङ्ग्रेसले विशेष गरेर बीपी कोइरालाको निधनदेखि नै अलिअलि विचलित हुन सुरु, किन हामीले 46 सालको जनआन्दोलनमा पनि वामपन्थीहरूलाई साथमा लिएर हिँडेका कारणले नै हो नि त। 15 सालको चुनावमा केवल 109 सिटमा मुस्किलले 4 सिट जितेको कम्युनिस्ट 48 सालमा भएको निर्वाचनमा 69 सिट जिते सशक्त प्रतिपक्षी दलको रूपमा उपस्थित भयो नि। त्यो बेलाको चाहिँ अब मार्क्सवादी माले सबै मिलेर गठन भएको एमाले
तपाईँलाई अझै जनतालाई बुझ्ने भाषामा 46 सालपछि हाम्रा काङ्ग्रेसका दुईटा बहुमतका कम्युनिस्ट मिलाएर बनाएको 2/3 र अहिले बालेन्द्र शाहजीको एक सिट कम 2/3 पनि तबाह तबाह सत्ता सञ्चालनमा सफल देखिरहेको छैन, दुर्घटनै दुर्घटना उन्मुख देखिरहेछन्। यो सबै हाम्रो असैद्धान्तिक मार्गचित्रकै परिणाम हो। यो राजा र प्रजातन्त्र मिलाएर सरकार चलाएर अगाडि हामी बढ्नु पर्थ्यो।
है। यसमा नेपाली राजनीतिमा यी सैद्धान्तिक कुरो मात्रै छैन, हाम्रो नेपाली राजनीतिमा बाह्य हस्तक्षेप पनि, बाह्य स्वार्थहरू पनि त्यत्तिकै चाहिँ नि चरम रूपमा छ।
छ यो त कम्युनिस्टको भाषा बोल्नुभयो तपाईँले, कम्युनिस्टले भन्छन् है यो कुरा चाहिँ फेरि
7 सालको जनक्रान्ति, नो नो नो, कम्युनिस्टले भन्ने मात्रै होइन, 7 सालको स्वयं म तपाईँलाई बताइदिन्छु, 7 सालको जनक्रान्ति नेपालले गर्यो।
यो स्वयंसिद्ध तथ्य हो यो।
त्यस बेलामा राणा शासनको विरुद्ध लड्न भारतीय भूमि पनि प्रयोग गर्नु पर्थ्यो, यहाँ सङ्गठित हुन सक्ने अवस्था त्यति क्रूर शासन थियो, पञ्चायती शासनभन्दा पनि क्रूर थियो नि। बरु पञ्चायती शासनकालमा विशेष गरेर जन्मसङ्ग्रहपछि त अलिक खुल्ला नै थियो।
होइन, त्यो म भन्दिन्छु, म थपिदिन्छु। राजा महेन्द्रले पनि पञ्चायती व्यवस्था टिकाउनलाई त्यो कालापानीमा अहिले जुन हाम्रो रडाको मचिएको छ त्यहाँ राख्ने अनुमति दिए भनिन्छ, पण्डितहरू भन्छन्।
त्यो कुरो म सोझै खारेज गर्छु, त्यसको म पछाडि आउँला मैले बुझेको कुरामा। अनि त्यसपछि चाहिँ अनि पुस 1 गतेको महाराज महेन्द्रको पुस 1 गतेको कदममा पनि बाह्य शक्तिको काहीँ न काहीँ सिग्नल छ। 30 वर्ष पञ्चायत हामीले 46 सालमा ठुलो क्रान्ति गऱ्यौँ, आन्दोलन गऱ्यौँ, यति वर्ष जेल बस्यौँ, प्रजातन्त्रलाई भन्छौँ, यो जम्मै बकवास लाग्छ अहिले सम्झँदा।
चन्द्रशेखर आएर साक्षीबारी भाषणै गराउनु भयो,
होइन, भारतीय त्यसो ठिक छ, मानव अधिकार प्रजातन्त्रको मूल्यमा सद्भाव लिनुलाई नाजायज भनिँदैन। अहिले पनि हामी कुनै पनि विश्वका कुनै पनि ठाउँमा मानवाधिकारको उल्लङ्घन भएको छ, त्यहाँ प्रजातन्त्रमाथि दमन भएको छ, नागरिक अधिकारमाथि दमन भएको छ भने हामीले आवाज उठाउनुपर्छ। नेपालमा डेमोक्रेसी थिएन, डेमोक्रेसी इस्ट्याब्लिस गर्नको लागि सद्भाव लिनुलाई नाजायज भनिँदैन त्यो हदसम्म। तर यथार्थमा त फेरि के छ भने अब पञ्चायतलाई नटिकाउने भनिसकेपछि नेपालमा बहुदल आयो नि त, हामीले यहाँ आन्दोलन त गऱ्यौँ
त्यो पनि भुटानीकरणको एउटा प्रस्ताव पठाएको थियो इन्डियनहरूले, राजा वीरेन्द्रले मानेनन् भन्ने कुरा सार्वजनिक भइसकेको छ त्यो कुरा।
होइन होइन। अब त्यो होइन, त्यो त त्यो नेपाली राजनीतिमा छर्लङ्गै जस्तो छ। उनीहरूको इन्टेन्सन के छ भने 7 सालदेखि अहिलेसम्म को एटिच्युड हेर्ने हो भने राजा ज्ञानेन्द्रको माघ 19 को कदमलाई पश्चिमाहरूले दक्षिणले सबैले साथ सहयोग दिएको भए त्यो 62-63को आन्दोलन नै हुँदैन थियो, अथवा भयो भने पनि सफल हुँदैन थियो। राजनीति अर्कै
अनि भन्नेहरूले त अब प्रचण्डले जनयुद्ध दिल्लीको आशीर्वादमा गरे भन्नेहरू पनि छन् होइन।
होइन, अब आशीर्वादमा भयो समीक्षाको विषय त हो नि त त्यो त होइन।
त्यो त्यसको समीक्षाको विषय चाहिँ म विज्ञ म आफू त त्यसको ठोकुवा गर्न मिल्दैन मैले होइन।
तर त्यसको चाहिँ नि भारतीय नेताहरू, त्यसै भारतका विभिन्न पूर्व कूटनीतिज्ञहरूको चाहिँ तपाईँ मेमोयर हेर्नुभयो भने, विभिन्न गर्नुभयो भने साउथ ब्लकमा गएर तिमीहरूको हित विपरीत पर्छ, बाबुरामले चिठी लेखेर गएर साउथ ब्लकमा गएर शपथ खाएर आएको तिमीहरूको हित विपरीत कुनै हुने छैन पनि भन्यो।
त्यो त उनीहरूले घोषणै गरे त हामीले गर्दै हो।
एकातर्फ कहिलेकाहीँ चाहिँ तिमीहरूका विरुद्ध हामी सुरुङ युद्ध गर्दैछौँ भनेर पनि भने।
यसो चाहिँ भन्दिनँ हामी कहाँमा अहिले नेपालमा यसो भन्दिनँ। अब मैले लोकेश ढकालज्यूलाई, तपाईँ बौद्धिक नेता पनि हुनुहुन्छ होइन, बिपीको अनुयायी पनि हुनुहुन्छ, मारुनी हामी नाचिरहेछौँ विभिन्न आवरणमा, तर मादल चाहिँ बाहिरबाट बजिरह ताल ताल।
त्यो बाहिर बजाउने शक्ति बाहिर पनि छ, भित्र पनि छ। हरेक राजनीतिभित्र, राजनीतिक दलभित्र बिपी नै भन्नुहुन्थ्यो। गिरिजाबाबु मन्त्रीमण्डलमा हुँदाखेरि गिरिजाबाबुले भन्नुभयो, हामीले प्रत्यक्ष सुनेका छौँ, नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा केही निर्णय गर्यो भने त्यो सबभन्दा पहिला दरबार पुग्थ्यो, एमबेसी पुग्थ्यो। त्यो निर्णय गर्न पाएको छैन, मिडियामा रिलिज नै भएको छैन, पहिला दरबार र चाहिँ लैन्जर पुग्थ्यो। अनि त्यसै गरी मन्त्री परिषदका निर्णयहरू पनि अब मन्त्री परिषदले पत्रकार सम्मेलन गरेर प्रेस रिलिज गरेर निकालेर जनताका बिचमा पुग्नुभन्दा पहिला त्यो मन्त्री परिषदका निर्णयहरू विदेशी एम्बेसीहरूमा पुग्थे। भनेपछि हरेक राजनीतिक दलभित्र
कृष्णप्रसाद भट्टराईज्यूले मोबाइल बन्द गराएर मात्रै मन्त्रीलाई मन्त्री परिषद बैठकमा प्रवेश गराएको त न्युज हामीले लेखेका हौँ पहिला। किन गर्नुभयो त्यसको कारण सायद
होइन, ठिक छ। अब कृष्णप्रसाद भट्टराई दोस्रो पटक प्रधानमन्त्री बन्दा नेपालमा मोबाइल आइसकेको थियो।
दोस्रोचोटिकै कुरा गर्दैछु म होइन।
56 सालमा प्रधानमन्त्री बन्दा मलाई थाहा छ, म त्यस बेला पार्लियामेन्टको चुनाव लडिरहेको थिएँ।
किनभने क्याबिनेट मिटिङ सकेर बाहिर निस्किँदा किसुनजीलाई भारतीय दूतावासबाट फोन आएर यो निर्णय चाहिँ गर्नु भएन भन्ने सन्दर्भ उहाँलाई फोन आइसकेपछि उहाँले मुख्य सचिवलाई लाएर अब आउँदो क्याबिनेट बैठकमा चाहिँ मोबाइल बाहिर राखेर मात्रै इन्ट्री दिने।
भनेपछि यो यी जम्मै यो त अहिलेको होइन, यो त बालेन सरकारले पनि सुने हुन्छ। यो आज तपाईँ मेरो बिचको संवाद जुन किसुनज्यू प्रसङ्ग तपाईँले उठाउनुभयो भने हाम्रो राजनीतिमा विदेशी हस्तक्षेप र प्रभाव कति गहिरोसम्म रुटेड छ भन्ने कुराको यी सबै ज्वलन्त उदाहरण हुन्।
7 सालपछि त अब भारतीय सचिवले नै हाम्रो क्याबिनेट मिटिङ चाहिँ माइन्युट गरिदिनेको इतिहास थियो।
हाम्रा त्यही त भने हामी त एउटा त हामी स्वतन्त्र स्टेटको रूपमा जुन रूपमा विकसित भइसक्नुपर्ने, एउटा चाहिँ हामी बच्यौँ दुईटा देश बिचमा, चीन र भारतको बिचमा उनीहरूको बिचमा जो द्वन्द्व छ, त्यो द्वन्द्व र उनीहरूको स्वार्थ छ, त्यो बिचमा नेपाल चाहिँ बचिया छु। हाम्रो अङ्ग्रेजहरूसँग लडेर यो राष्ट्र बचाए। अहिले कता कता अब इन्डिया र चाइनाको बिचमा एक किसिमको हेट र लभको पोजिसन हिजोको भन्दा सम्बन्ध निकै सुधारिएको अवस्था छ। त्यो धेरै चाइना र इन्डियाको बिचमा धेरै निकटता भयो भने पनि त्यो नेपालको लागि चिन्ताको विषय हुन सक्छ। हाम्रा यहाँ राष्ट्रवादी शक्ति भएन, हामी त सत्ताको लागि जोसमा पनि गलत जोडिहाल्छौँ। हाम्रा यहाँका राजनीतिक दलका प्रधानमन्त्री भइसकेका व्यक्ति सोझै कसैलाई बुझिने, तपाईँ हामीले पनि बुझिने भाषामा त तेरालाई त म पो कम्फर्टेबल हुन्छु, कम्फर्टेबल सरकार भने त्यो भाष्य निर्माण त त्यसै त्यो होइन, वार्तामा कारिन्दासँग गरिँदैन भने त्यो लेभलको बानेश्वर भाषण गरेर भने यो किसिमको हाम्रो गरिब राजनीति छ, कमजोर राजनीति छ।
त्यो पनि भन्नु, वार्ता मालिकसँगै हुन्छ, कारिन्दासँग गरिँदैन पनि भन्नुभयो। भाषण गरेर बानेश्वरको संविधान सभा भवन अगाडि त पनि फेरि
हाम्रा राजनीतिक दलका नेताहरूमा त्यो किसिमको गम्भीरता छैन।
म तपाईँलाई अब लान्छु।
जसले त्यस कारणले पनि राज संस्था भयो भने हिजो राज संस्थामा बाह्य शक्तिले त्यति हस्तक्षेप गर्न सक्दैन थिए। राजनीतिक दलका नेतामा जस्तो विदेशी खुफिया एजेन्सीका एजेन्टहरू चोटा चोटामा, बैठक बैठकमा, बेडरुममा, भित्री कोठामा समेत पुग्छन्, त्यो नारायणी दरबारभित्र हिजो हुँदैन थियो। कमसेकम राष्ट्रिय त्यो स्वाधीनतालाई, राष्ट्रिय स्वार्थलाई चाहिँ बचाउँथ्यो। त्यसकारण राज संस्था जतिसुकै बीपीको चाहिँ अन्तर्य त्यही हो, प्रजातन्त्रको लागि मेरो राजासँग लडाइँ छँदैछ, तर देश सङ्कटमा छ, देश बचाउनको लागि राजाको भन्दा मेरो घाँटी माथि भने कसैले राज स्वदेश फर्केपछि हो।
मेलमिलापको नीति लिएर स्वदेश फर्किँदा
त्यही त मैले बीपीलाई चाहिँ त्यो बीपी भनेको बुद्धत्व प्राप्त गरेको बीपी भनेको छु नि, एउटा गान्धी को व्यक्तित्व जत्रै 2033 साल पुस 16 गते उहाँलाई फाँसी हुन सक्थ्यो, सात सातवटा ज्यानका मुद्दाहरू थिए, ती सबैलाई परवाह नगरिकन, हालाकि त्यसमा पनि विरोधीहरूलाई
33 साल 33 साल पुस 16 गते। अब यसो भनौँ, आज बीपी शाहलाई जोडेर हामीले कुरा गरिरहँदा बीपीले देश बुझ्नुभयो अन्तिममा, भलै फेरि त्यसपछि उहाँ धेरै समय बाँच्नु भएन, त्यो सायद मुलुकका लागि दुर्भाग्य थियो होला होइन। भनेपछि हामीसँग अहिले विदेशीहरूको चाहिँ राजनीतिक रूपमा अस्थिर, आर्थिक रूपमा टाटुल्टिने नीति हामीले चाहिँ नि समृद्ध हुन नदिने नीति विदेशीको छ। हामी त्यसकै चक्रव्यूहमा फसिरहेछौँ अहिले।
अब यो देशलाई एउटा चाहिँ के छ भनेदेखि दक्षिणतिरको जहिले पनि नेपाललाई कन्ट्रोल इन इन्स्टेबिलिटी, यहाँ स्थायित्व कहिले यहाँ भद्रगोल भइरहोस् त्यो, तर त्यो चाहिँ इनस्टेबिलिटी आफ्नो कन्ट्रोलको त्यो थियो, त्यो कन्ट्रोल पनि फुत्कियो होइन
त्यो त एसडी मुनि हाम्रो राजनीतिमा हस्तक्षेप भूमिका खेले भनेका एसडी मुनिले भर्खरै के भन्नुभएको छ भने नेपाल हामीसँग हात मात्र मिलाउन चाहन्छ, हामी चाहिँ झ्याप्पै अँगालो हाल्न चाहन्छौँ, हाम्रो विवादको विषय नै यही हो भन्नुभयो भनेको मैले सार्वजनिक रूपमा पढेको थिएँ।
होइन। त्यही त अँगालो अँगालो झ्याप्पै अँगालो हाल्ने भनेको बाह्य विजय हिजोदेखि हेर्ने हो भने यहाँ सुरक्षाको जिम्मा पनि हामीलाई नै देऊ होइन।
मुद्रा मिल्छ भने हाम्रै चलाऊ।
अनि परराष्ट्र मामिला परराष्ट्र पनि साउथ ब्लकले नै हेरोस्, तिमीहरूले स्वतन्त्र रूपमा चाहिँ नि निर्णय गर्ने होइन, तिमीहरूको सुरक्षा पनि बाँकी हामी हेर्छौँ, अरू सबै चाहिँ नि बाँकी हामी त्यो अनि अरू जम्मै तिमीहरू गर भने।
पछि भुटानीकरण भनौँ यसलाई।
नेपाल चाहिँ अब तपाईँको चाहिँ नि के होइन भारतको अप्टिमम भयो नि सिक्किमीकरण, होइन भने मिनिमम भुटानीकरण
बीपीलाई सम्झिँदा किनभने बीपीको चेत पनि सिक्किम भारतमा बिलायो भएपछि बीपीको पनि चेत खुलेको थियो।
होइन। बीपीले त त्यसै बीपीलाई भेट्नको लागि त तपाईँको चाहिँ लेन्डिप दोर्जे त बीपीले त्यसै 33 सालको नीति लिनुभयो होइन, कति महान हुनुहुन्थ्यो। तपाईँलाई म एउटा उदाहरण दिन्छु। बीपी सारनाथमा बस्नुहुन्थ्यो, उहाँसँग त्यहाँ भेट्ने अहिले पनि नेपालमा जीवितै हुनुहुन्छ राजनेता नेताहरू काङ्ग्रेसका। उहाँ एक्जाइलमा बसेको बेलामा लेन्डिप दोर्जे चाहिँ बरोबर बीपीलाई भेट्न आउने, नेपालको पूर्व प्रधानमन्त्री त्यहाँ एक्जाइलमा बसेको छ, अब भुटानमा लोकप्रिय नेता त्यहाँ भेट्न, त्यो लोकप्रियताको लागि पनि यसरी उठाइन्छ कि लगानी गरेका हुन्छन्। जसरी यहाँ लिडरसिप उत्पादन गरिन्छ त्यहाँ पनि लेन्डुपलाई लेन्डुप उत्पादन गरियो त्यही हो।
जसरी लेन्डुप सिक्किममा उत्पादन गरियो, नेपालमा अहिले त्यही हो।
र त्यसरी लेन्डुप दोर्जे चाहिँ आखिर बीपीलाई अन्तिम पटकको बीपीसँगको भेटमा बीपी अब हामी चाहिँ नि सिक्किम गणतन्त्रमा जाने भयौँ, हामीले राष्ट्र संस्था उन्मूलन गर्नतिर लाग्यौँ। उहाँ बीपीले यति उसलाई यो तिमीहरूले गलत गर्दैछौ, तिमीहरू गणतन्त्रमा गयौ र राजालाई फ्याँक्यौ भने तिमीहरूको देश स्वतन्त्र रहँदैन सिक्किम। उहाँले चाहिँ धेरै निकै सम्झाउने प्रयत्न गर्नुभयो, यो नगर, राज संस्था रद्दी नै भए पनि देश बचाउनका लागि राज संस्था चाहिन्छ, राजा नफाल भनेर बीपीले कन्भिन्स गर्नुभयो, कन्भिन्स गर्ने कोसिस गर्नुभयो। लेन्डिप दोर्जे कन्भिन्स भएनन्, बीपीप्रति चाहिँ अलिकति रिसाएर गए, बीपीसँगको त्यो जीवनकै अन्तिम भेटघाट भयो। त्यस पछाडि त गएर उनी चाहिँ अब चाहिँ सिक्किमको प्रधानमन्त्री भइहाले होइन,
प्रधानमन्त्री भएर 32मा 31 सिट भोट हलाइदिएर राज्य विलय गराइ त।
भोट हालेर उनी सिक्किमको पहिलो मुख्यमन्त्री पनि, भारतको पहिलो सिक्किमको मुख्यमन्त्री पनि बने। अनि लेन्डिप दोर्जे त्यहाँबाट गइसकेपछि काङ्ग्रेस त अब नेता कहाँ टन्न हुने भइहाल्यो, काङ्ग्रेस कार्यकर्ता बिचमा उहाँले भन्नुभयो अब सिक्किम मैले बचाउन सकिनँ, उहाँले भनेको वर्ड त्यही हो त्यसमा काङ्ग्रेस कार्यकर्ता बिचमा। अनि यो डाइनामिक्सलाई अन्तर्राष्ट्रिय शक्तिको खेल उहाँले सबै कुरालाई विचार गरेर साना राष्ट्रको राष्ट्रियतामाथि चुनौती हुन्छ, फुकेर हिँड्नुपर्छ। तर हामीले झन् राष्ट्रियता परराष्ट्र मामिलामा, कूटनीतिका मामिलामा आफ्नो राजनीतिक स्वार्थमा, दलको स्वार्थ विशेषमा प्रयोग गऱ्यौँ, देशको हितमा, राष्ट्रको हितमा हामीले प्रयोग गरेनौँ। त्यस कारणले दलहरू त आफ्नो आदर्शमा, आफ्नो सिद्धान्तमा पनि बहकिन सक्छन्, राजालाई त्यो बहकिने छुट हुँदैन।
पछि काङ्ग्रेस होइन, काङ्ग्रेसले चाहिँ 12 बुँदे मार्गचित्रपछि बीपीको लाइन पूर्ण रूपमै छोड्यो।
देश रहेन, राष्ट्र राजा रहन्छ, पूर्ण रूपमा परित्याग गर्यो।
अहिले काङ्ग्रेसले बीपी जयन्ती, बीपीको मेलमिलाप नीति, बीपीको स्मृति दिवस मनाउनुको अर्थ छैन।
हामीले यो जम्मै मनाउनुको कुनै औचित्यै छैन, कुनै औचित्य छैन, खालि त्यो ओठे भक्ति मात्रै हो। सारमा अन्तरीय मनैदेखि बीपी कोइरालाको विचार र आदर्श छोड्ने अनि बीपीलाई फुल वर्षको चाहिँ 3 दिन राष्ट्रिय एकता र मेलमिलापको दिवस पुस 16 गते, अनि आजको दिनमा उहाँको निधन भएको दिन साउन 6 गते र उहाँले जन्म लिनुभएको दिन अनिखेरि भाद्र को चाहिँ नि बीपीको जन्म दिवस, त्यो 3 दिनलाई मनाएर केही पनि अर्थ छैन।
ए 365मा 3 दिन काङ्ग्रेस बीपीवादी, 362 दिन बीपी विरोधी
बीपीवादी है, काङ्ग्रेस चाहिँ नि वामपन्थी,
प्रचण्ड पथ।
काङ्ग्रेस त पुरै वामपन्थी भासमा फस्या हो नि त। त्यसमा काङ्ग्रेस यो अहिलेको काङ्ग्रेस अघि त त्यसैले मैले भनिनँ अघि नै सुरुमा भने त हिजोको माओवादी अहिलेको नेकपा एमाले अरू खुद्रा कम्युनिस्ट पार्टी र काङ्ग्रेसमा कुनै भिन्नता छैन विचारको दृष्टिकोण, नाम मात्रै हो।
अनि काङ्ग्रेस बिचको यो दुईटा काङ्ग्रेस बिचको यो दुईटा गुटगत गतिविधि, दुईटा समूहको चुनदेवी र अब अन्तर्यमा त अरू पनि थुप्रै गुटहरू छन् होइन, तर चुनदेवी र छन् यो शेखर दाको छुट्टै छ, अब विमलेन्द्र दाको छुट्टै छ, प्रकाशमान दाको छुट्टै छ, सुजाता दिको छुट्टै छ, शशाङ्क दाको छुट्टै छ, कृष्ण दाको छुट्टै छ, अझ अलि त अस्वस्थ हुनुहुन्छ हाम्रो गोपालमान दा, थुप्रै दा दिदीहरू हुनुहुन्छ क्या काङ्ग्रेस।
निर्वाचन आयोग अन्तर्यमा अरू कुन कुन गुट छ? अब शेखर दा पनि आज अब आज चुन है ती दा दिदीहरूको कुनै अर्थ छैन। उहाँहरू हिजो सत्ता र शक्तिमा बसेर त्यही प्रचण्ड पथमा त्यही चाहिँ तपाईँ वामपन्थी भासमा फसेर सत्ता र शक्तिमा रजगज गर्दै पटक पटक मन्त्री कोही डिपिएम के के अवसरमा बसेका व्यक्ति होइन। उहाँहरूबाट उहाँहरूको ती अनुहारलाई देखाएर पनि केही पनि काङ्ग्रेसले बेडा पार लाग्दैन, पिपुलबाट टेस्टेड भइसक्यो।
काङ्ग्रेसको अहिले यो के हो त? यो दुईटा धार, आकारमा फेरि दुईटा धार।
अनि त्यस पछाडिको चाहिँ त्यसपछि फेरि अनि म अब चाहिँ नि गगन थापाले चाहिँ नि गएको तथाकथित विशेष महाधिवेशनबाट काङ्ग्रेस कब्जा गरे।
कथाकथित त तथाकथित निर्वाचन आयोगले सर्वोच्च अदालतले मान्यता दिएको तथाकथित,
त्यो कथाकथित होइन, कथाकथित होइन, तथाकथित, तथाकथित वर्ड त करेक्ट भन्नु पऱ्यो नि, तथाकथित कथा मैले भन्न ला होइन, कथाकथित भने कथा भन्ने हुन्छ, तथाकथित भनेको चाहिँ
तथाकथित। मैले होइन, मैले चाहिँ कथाकथितै चाहिँ तपाईँको कथा हो कि भनेर मैले जोड्न खोजेको
करेक्सन गरिहाल्यो बाटो मान्छे।
होइन, मैले जोड्न खोजेको त्यत्रो निर्वाचन आयोगले मान्यता दिएको छ, सर्वोच्चले सिन्दुर लगाइदिए पहिराइदिइसक्यो, तर तपाईँहरू चाहिँ तपाईँकै शब्द सापट्टि लिएर भन्छु तथाकथित।
यो तपाईँको नेपाली अघि यहाँ सुन्नुहोस्, अघि नै 7 सालदेखि यहाँसम्म आइपुग्दा नेपाली राजनीति बाह्य शक्तिबाट गाइडेड छ, बाह्य शक्तिको रापताप र प्रभावबाट छ भनेर हामीले विश्लेषण गऱ्यौँ नि। यो पछिल्लो नेपाली कङ्ग्रेसको विभाजन पनि पार्टीको विधान र यो देशको संविधानको मातहतबाट भएको होइन। निर्वाचन आयोग पनि बाह्य शक्तिको प्रभावमा, सर्वोच्च अदालत पनि बाह्य शक्तिको प्रभावमा काङ्ग्रेसको निर्णय भएको छ। कुरो तपाईँ स्पष्ट रूपमा तपाईँले बुझे हुन्छ। कति कुरा मैले यहाँ भन्न मिल्दैन, कतिपय कुराको तपाईँ मान्छेले कसरी भ्रष्टाचार गरेका
म स्वतन्त्र न्यायपालिकाको पक्षधर पत्रकार हुनुहुन्छ
म पनि स्वतन्त्र नेपाली कङ्ग्रेस जस्तो पार्टी स्वतन्त्र न्यायालय, डेमोक्रेसी, स्वतन्त्र प्रेस, यो डेमोक्रेटिक भ्यालुहरूको चाहिँ तपाईँलाई लडेको, सङ्घर्ष गरेको दल होइन, म त्यसैको अनुयायी हो नि।
र फेरि अब सर्वोच्च अदालतको निर्णयप्रति तपाईँ काङ्ग्रेसकै नेताले त्यसो भनिसकेपछि मैले त्यसमा फेरि विमति राख्नुपर्ने ठाउँ आवश्यक पनि देख्दिनँ, मैले राखिनँ।
तर के छ किनभने कतिपय कुरा मैले भन्न मिल्दैन यहाँ,
अझै थप भन्नुपर्ने कुराहरू छन्।
कति कुराहरू भन्नु छ तपाईँ बाहिर कफी खाएर भनौँला यहाँ।
ए अहिले पनि तपाईँहरूलाई काङ्ग्रेसको त्यो जुन सर्वोच्च र निर्वाचन आयोगको निर्णय थियो त्यो काङ्ग्रेस सिद्ध्याउन, मुलुक सिद्ध्याउन गरिएको विदेशी गिरिजाप्रसाद कोइराला तपाईँका पूर्व सभापतिले ग्रान्ड डिजाइन भन्नु त्यो ग्रान्ड डिजाइन अन्तर्गत भएको निर्णय आदेश हो त्यो।
अब उहाँले अब गिरिजाप्रसाद कोइरालाले भनेको ग्रान्ड डिजाइन चाहिँ के हो, उहाँले आफ्नो जीवन सधैँ केही खोल्नु भएन, त्यो विषयमा त प्रवेश नगरौँ, छलफलै नगरौँ। गिरिजाबाबुकै राजनीतिक महत्त्वाकाङ्क्षाले पनि यो काङ्ग्रेस यहाँ आइपुग्यो होइन, वामपन्थी भासमा फस्यो। तर यति कुरो चाहिँ तपाईँले को लगतैदेखि बाह्य शक्तिले कम्युनिस्ट शक्तिलाई, कम्युनिस्टहरूको इलिमिनेटिङ गर्ने र डेमोक्रेटिक फोर्सेसलाई रिफ्रेसिङ गर्ने एउटा सूत्रमा गगन थापालाई अगाडि सारिएको हो। गगन थापाले हतार गरे, हतार गर्न हुँदैन थियो, उनमा क्षमता पनि थियो, तर उनको उदय टक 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 जुन घटीले गरिले देख्नु भएको छ, क्षमता पनि होला, तर उनले सम्झौताको राजनीति गर्दै जसले आफ्नो पिता तुल्य ससुरा बालाई त छोडेन। म मेरो हामी जुन हाम्रो सनातन धर्म संस्कृति हो, बाउपछिको बाउ ससुरा हो, फेरि अवसर पाइन्थ्यो, महामन्त्रीमा चुनाव लडे, एउटै मन्त्रीमण्डलमा गएर गलजोड गरे।
के महामन्त्रीमा चुनाव लड्नु भएको कुरा उठाउनु भएको
मसँग भेट्दाखेरि गगन थापा मेरो भाइ हो, अहिले काङ्ग्रेसको नेता हुनुभएको छ, महामन्त्रीसम्म त मैले उहाँलाई स्वीकारेको छु, उहाँको सभापतिको रूपमा मैले अहिलेसम्म स्वीकारेको छैन, उहाँहरूको विशेष महाधिवेशन पनि गएको छैन।
सभापति?
अहिले काङ्ग्रेसको त्यो उहाँहरूले गरेको तथाकथित के क्रियाशील सदस्यको चाहिँ नि अपडेट गर्ने काममा पनि मैले गरेको छैन। अहिले तपाईँले काङ्ग्रेस नेता भनेर बोलाउनु भएको छ, गगन थापा विश्वप्रकाशको परिभाषामा अहिले म काङ्ग्रेस हो कि होइन मलाई थाहा छैन। काङ्ग्रेसै कहाँ छ? म त काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिरहेछु, काङ्ग्रेस हुनुको औचित्य खोजिरहेको छु, काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिरहेको छु, कहाँ छ काङ्ग्रेस भनेर म हेरिरहेको छु।
तपाईँ म सोध्छु, तपाईँ अहिले काङ्ग्रेस त्यो हो कि होइन?
किन काङ्ग्रेस भनेको विचार त्यो तत्त्वै छैन।
भनेपछि काङ्ग्रेस अहिले तपाईँले अघि
तपाईँ कागतीमा अमिलो हुँदैन त कागती नै हुँदैन, सुन्तला गुलियो हुनु गुलियै छैन भने त्यो के त्यो भने काङ्ग्रेसमा जुन हाम्रो ठाउँमा हाम्रो काङ्ग्रेस हुनुको तत्त्व क्या, निर्वाचन आयोगमा दर्ता भएको एउटा निर्वाचन एउटा दल चाहिँ छ, त्यो दलको चाहिँ अब कब्जा गगन थापाले गरेर बसेका छन्। त्यो चाहिँ कस्तो काङ्ग्रेस भनेदेखि चाहिँ रसबिन, तपाईँले उखु खाएर रस निचेर छोक्रा फाल्नुहुन्छ नि, त्यो छोक्रा हो अहिलेको काङ्ग्रेस। जब वाम बी अनि त्यो काङ्ग्रेसले बीपीको स्मृति दिवस मनाउनु, बीपीको जन्म जयन्ती मनाउनु, मेलमिलाप दिवस मनाउनु के औचित्य?
अनि दुईटा पक्षहरू तपाईँको भनाइमा त काङ्ग्रेस विघटन भइसक्यो तपाईँले भनिसक्नुभयो, सुरुमै भनिसक्नुभयो होइन?
सुरुमै भने मैले
त्यो नभनिदिनु भएको भए बरु यो माथापछि गर्नुको पनि अर्थ हुन्थ्यो। अब विघटन भएको काङ्ग्रेसमाथि समीक्षा हुन लागेको काङ्ग्रेसमाथि समीक्षा गर्ने चरणमा छौँ नि त हामी अहिले, होइन?
एकदम एकदम
त मैले विभाजन कहिले हुन्छ भनेर सोध्नै नपर्ने भयो क्या। विघटन भएको हुन लागेको चिजको विभाजनको भन्दा त विघटन ठुलो हो, होइन?
होइन। निर्वाचन आयोगमा वैधानिक रूपले अर्को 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 दल नखुल्या होला, तर जुन दिन विशेष महाधिवेशन बोलाइयो नि र निर्वाचनको मुखमा 1.5 महिनापछि संसदीय निर्वाचन हुँदैछ, अनि विशेष महाधिवेशनको ठ्याक्कैले एउटा फक्लाटो विशेष महाधिवेशन भाग लिएको छैन, त्यसको शनाखत पनि काहीँ एउटा स्वतन्त्र रूपमा भएको छैन।
यो विघटन हुनु
म काङ्ग्रेसको महासमिति सदस्य हुँ, 8औं महाधिवेशन अब 47 7औं महाधिवेशन 2017 सालमा भयो, त्यस बेला म जन्मेकै थिएन, म त जन्मसिद्ध पञ्च, पहिला त सबै नेपाली पञ्च, सबै नै पञ्च नेपाली भनिन्थ्यो नि होइन, भने 17 सालको काण्डपछि जन्मिएको त म त्यसै जन्मसिद्ध पञ्च भइहालेँ। भने 7औं महाधिवेशनमा मैले त भाग लिएको छैन, तर जुन 46 सालको परिवर्तनपछि जहिलेदेखि काङ्ग्रेसको महाधिवेशन भयो, कलबडगुडीको महाधिवेशनदेखि त म पनि महाधिवेशन क्षेत्रीय सभापति महासमिति सदस्य निरन्तर रूपमा छु। खोइ त तपाईँको चाहिँ नि यस्तो त भएको थिएन। पार्टीको विधानको भाव तपाईँ सुन, मेरो होइन मेरो यसो मलाई टुङ्ग्याउनु दिनु न।
भनेपछि यसो भनौँ न, काङ्ग्रेसलाई विघटन गराउनका लागि
पार्टीको त्यो विधानको स्पिरिट अनुसार पनि महाधिवेशन हुने वर्ष जुन वर्षमा 4 वर्ष पुगिसक्यो नि, 4 वर्ष पुगेपछि महाधिवेशन गराउने हो। महाधिवेशन हुने वर्षमा तपाईँको महासमिति बैठक पनि बोलाइँदैन, महासमिति बैठक पनि बोलाइँदैन भने महासमितिको बैठक पनि बोलाइँदैन भने अब विशेष महाधिवेशन बोलाउनु मिल्छ त? मिल्दै मिल्दैन। त्यो विधानको स्पिरिटलाई हेर्ने हो भने पनि होइन।
म अब काङ्ग्रेसको
अनि 1.5 महिनापछि संसदको निर्वाचन हुँदैछ, सबै अब चाहिँ एक भएर चाहिँ तपाईँको अगाडि बढ्ने कि अनि विशेष महाधिवेशनको पक्ष र विपक्षमा पार्टी झगडा गरेर विभाजित गरेर अनि चुनावमा जाने, यो आग्रहको।
होइन, मैले तपाईँलाई अब अन्तिम अन्तिममा ल्याउँदैछु, संश्लेषण गर्दै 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 मैले
त्यस कारणले गगन थापाले हतार गरे एउटा चाहिँ ट्राफिक उसमा चाहिँ नि नियम
ट्राफिक लाइटमा अगाडि बढ्न खोज्दा दुर्घटना परे जस्तो।
बिस्तारै गए पुगिन्छ, हतार गरे भन्न सकिन्छ, भन्न सकिन्न भने जस्तै काङ्ग्रेसलाई विघटनको चाहिँ नायक त गगन थापा भए,
भनेपछि यसो न, काङ्ग्रेस विघटन गराउने अन्तर्राष्ट्रिय प्रपञ्च थियो,
त्यसमा हाम्रा सबै प्रयोग भए, हाम्रा भाइ साथीहरू प्रयोग भए।
गगनजीहरू प्रयोग हुनुभएको
गगन त अहिले मात्रै प्रयोग भएर धेरैचोटि प्रयोग हुनुभएको छ।
एउटा देशको प्रमुख प्रतिपक्ष भएको पार्टीको यति पुरानो पार्टीको सभापतिलाई यो तहको आरोप लाउन मिल्छ?
मैले लाएर गिरिजा बाबुले त्यसै बेला लाउनु भएको थियो होइन।
के भन्नुभएको थियो उहाँले?
हिजोको बेलुकाको मात्रै दामोदर गौतम पुरानो काङ्ग्रेसी नेविसङ्घको पनि संस्थापक, त्यसको भिडियो खोलेर हेर्नुहोस्, उहाँले पनि भन्नुभएको छ।
कि त्यही भएर गगनजीलाई नेवी सङ्घको अध्यक्ष हुन नदिनु भयो गिरिजा बाबुले त्यति बेला?
त्यो त अब गिरिजा बाबु हुनुहुन्न होइन, अब कहाँ स्वरमा गएर सोध्न जाने कुरो स्वर
तपाईँलाई थाहा पाएको भनिदिनु न, जनताले अलिअलि कुरो थाहा पाइरहनु न। तपाईँ यति खोलिसक्नुभयो भने अझै खोलिदिनु नि त।
होइन, म जति थाहा पाएँ त्यति खोल्ने त हो नि।
नभएको र हचुवा भएर मैले भन्न हुँदैन।
तर उहाँको निष्ठाप्रति शङ्का गर्नुहुन्छ तपाईँ?
खै उहाँको मैले निष्ठा नै देखेको छैन, के को शङ्का गर्नु? न पार्टीप्रति निष्ठा र न सिद्धान्तप्रति निष्ठा छ। उहाँको एउटै ध्येय भनेको सत्ता र शक्ति, कसरी देशको प्रधानमन्त्री बन्ने, लेफ्ट राइट जे गरेर पनि हुन्छ प्रधानमन्त्री बन्ने हो, त्यही
उहाँ त कम्युनिस्टसँग त मिल्दै मिल्दैन भनिसक्नुभयो त, बरु देउबा मिल्नुभयो,
भनेर हुन्छ। भोलि हेरेर जानुहोस् न, होइन?
मिल्दै मिल्दैन भन्नुभएको छ।
उहाँबाट त तपाईँको चाहिँ अब गणतन्त्रको नारा लगाएर ले जनता खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदिए, यही नारा लगाएर उदय भएको हो नि उहाँको सिद्धान्त के छ अरू? अनि तपाईँ आज बीपी कोइरालाको चिन्तन गर्दाखेरि, चिन्तन मनन गर्दाखेरि एकछिन
भनेपछि अहिले अराजकताको सूत्रधारै उहाँ हो त्यति बेला, अहिले चाहिँ मुलुकमा जुन खालको अराजकता भइरहेछ नि।
अब त्यो सूत्रधार उहाँ नै हो भन्न चाहिँ मिल्दैन, किन उहाँको त्यो बेला त्यत्रो हाइटै थिएन। एउटा विद्यार्थी नेता राष्ट्रिय राजनीतिमा त्यसले उहाँकै सूत्रधारमा भएको भएन भन्ने त होइन, तर उहाँले जानेर नजानेर आफ्नो स्वार्थमा त यो पार्टी जुन ढङ्गले विशेष महादेव औचित्यहीन विधानको स्पिरिट अनुसार पनि राष्ट्रिय राजनीतिको अवस्था पनि देश जेनजी आन्दोलनपछि झन् विषम परिस्थितिमा छ, त्यो परिस्थितिमा झन् पार्टी एक भएर हिँड्नुपर्ने अवस्थामा नयाँ पुराना सबै ठिक छ, शेरबहादुर देउवाको अनुहार लिएर हिँड्न अरू विकल्प थिएनन्। कार्यभार त पूर्ण खड्कालाई दिइसकेका थिए नि, कहाँ पूर्ण खड्कामा कुनै किसिमको चाहिँ नि चरित्रमा त यति घुस खायो भन्ने त त्यो पनि हामीले त सुनेको थिएनौँ, तपाईँले सुनेको छ भने भन्नुहोस् भने त्यो दृष्टिकोणले उनको लिडरसिपमै चुनाव गएको भयो भने योभन्दा विकल्प अब की बार गगन सरकार सौ पार के भयो त?
अब
अनि त्यसको चाहिँ अलिकति पनि हिंताबोध छैन, हामी चुक्यौँ गल्ती गऱ्यौँ भन्ने रियलाइजेसन छैन, अनि कहाँबाट करेक्सन हुन्छ?
बिगारेका देउबाले 90 सिटको बनाएको थियो काङ्ग्रेस, सपारेको गगनले 38 सिटमा झार्नुभयो। त म पनि भनिदिन्छु, तथ्य चाहिँ फेरि यो हो, फेरि तस्बिरको मात्रै हो।
होइन हो कि होइन? तथ्य त रिजल्टमा देखिया छ। शेरबहादुर देउवाको अनुहार हेर्नै मिल्दैन। शेरबहादुर देउवाले अघिल्लो चुनाव 79 3 वर्ष अगाडि चुनावमा
अब यसो भनौँ, अब मैले कानुन बमोजिम नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा भन्नुपर्छ, मान्नुपर्छ, कानुन बमोजिम भने है मैले। तर तपाईँले के भन्नुहुन्छ, काङ्ग्रेसले आजन्म काङ्ग्रेस भएर बस्नु भने मेरो सभापति होइन त्यो फलानु, उपसभापति होइन, महामन्त्री होइनन्, प्राविधिक रूपमा तिनीहरूले पद लिए,
होइन, गगनलाई महामन्त्री त मैले मानेकै थिएँ नि, किन महामन्त्री हिजो भोट हालेर आफैले भोट हालेर बनायो महामन्त्री।
महामन्त्रीसम्म चाहिँ मान्नुभयो।
पछिल्लो महाधिवेशनदेखि त्यो विशेष महाधिवेशनभन्दा अगाडिसम्मको त के पार्टी एक थिएन र त्यस पछाडिको जो हरकत उनले गरे,
अब अहिले तपाईँ चाहिँ कहाँ हुनुहुन्छ? चुनदेवी, तपाईँले अब सानेपाको त म होइन, मान्दै मान्दैन भनिसक्नुभयो, चुनदेवीमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
म आज चुनदेवी पनि पुगेको छैन, सानेपा पनि पुगेको छैन। हामी नेपाली कङ्ग्रेस पार्टीभित्र हिजो पनि एउटा पृथक वैचारिक विचारधारा, हालाकि सत्ता र कार्यकर्ताहरू पनि कहाँ लाग्दाखेरि मेरो राजनीति भविष्य हुन्छ भेट्यो भने लोकेशजी एकदम ठिक हो, तपाईँहरू अब बीपी विचार तपाईँले भनेकै कुरामा तपाईँको प्रश्नको उत्तरमै ल्याउँदैछु मैले।
होइन, म यही ल्याउँदैछु। मैले के छ भने काङ्ग्रेस फुट्यो भने
तपाईँ त एकदम जुन विचारधारा हिँड्नु भएको देशको लागि त त्यही नै हो, तर भन्छन् अनि कसको पछाडि, गगनको पछाडि। अब अहिले गगनको क्रेज छ, युवा छन्, उसको पछाडि लाग्छ।
होइन, मैले यही ल्याउन तपाईँलाई मैले संश्लेषण गरिदिन खोजेको।
जीवनभर शेरबहादुर
अहिले बजारमा काङ्ग्रेस दुई टुक्रा हुनुभयो भन्ने थियो, छ। मैले पनि यो अन्तर्वार्ता अगाडि काङ्ग्रेस दुई टुक्रा हुने भयो क्या हो भनेर अन्तर्वार्ता सुरु गरेको। तपाईँले यहाँ के भन्नु, काङ्ग्रेस विघटन हुन्छ, विघटन हुँदा काङ्ग्रेस तीन टुक्रा हुन्छ भन्नुभयो, त्यही हो तपाईँको कुरा?
म अब हाम्रो प्रयत्न छ अझै पनि हामी
सोझै कुरा गरिदिनु त, छिनालेर कुरा गरिदिनु त, मार हान्ने भन्छन् क्या झ्याप्पै।
होइन, मैले अहिलेसम्म तपाईँ होइन तेरो मार हान्ने काम त हिंसाको कुरा नगर्नुहोस् न, मार हान्ने त हिंसामा हो क्या।
होइन, मार हान्ने भनेको हुन्छ नि, हिंसा नहुँदा पनि मार हानिन्छ, कुरा छिनालेर गर्ने क्या।
अब विचार कुरो छिनालेर गर्ने भनौँ न, के मैले अघिदेखि कुरो छिनाले छैन र जिउरो लकपकाएर बोलेको छु र?
होइन, तिन टुक्रा चाहिँ कुरा गरिरहेको छु मैले।
अनि त्यो टुक्रो त कति हुन्छ कति हुन्छ त टुक्रोको चिन्ता नगरौँ न, पहिला यथार्थ कुरो सुन्नुहोस् न मेरो। अहिले मैले त विशेष महाधिवेशनपछि सानेपा पनि म छिरिया छैन। अब चुनदेवी त अस्ति भर्खरको चुनदेवीमा पनि हिजो मात्रै पनि छ, आज पनि म कहीँ पनि गएको चुनदेवीमा पनि म उपस्थिति मेरो छैन। हाम्रो एउटा साझा प्रयत्न भइरहेछ। आज बीपी कोइरालाको राष्ट्रिय बीपी कोइरालाको 44 स्मृति एउटा पावन दिन छ। यसलाई त भन्दा यो पितृ पावन दिन त भन्दा पनि उहाँको निधन भएको दिन भनौँ, निधन भएको दिनलाई पावन दिन भनिँदैन, जन्मदिनलाई हामी पावन भन्छौँ, उपलक्ष्य भन्छौँ। तथापि बीपीलाई स्मरण गर्ने दिन त हो।
सम्झना भइरहेछ हाम्रो तन मनले।
सम्झना बीपी कोइरालाका हामी सच्चा अनुयायीमा भन्नेहरू सबै एक ठाउँमा उभिनु पर्यो र आजको दिनबाट सबैलाई प्रेरणा प्राप्त होस् र बीपी विचारमा काङ्ग्रेसलाई अझै पनि एउटा अन्तिम मौका छ। राष्ट्र साँच्चै सङ्कटमा छ, राष्ट्र सङ्कटबाट पार लाउने राष्ट्रिय शक्ति काङ्ग्रेस मात्रै हो।
हालाकि संसदमा काङ्ग्रेस कमजोर प्रतिपक्षमा छ हैन, उसको 2/3 निकट छ रासोपाको, तर रासोपामा परिपक्वता देखिएको छैन। अब रासोपाले 5 वर्षसम्म राम्रोसँग सत्ता सञ्चालन गरोस्, पोलिटिकल स्टेबिलिटी दियोस्, देश र जनताको हितमा काम गरेर सफल होस्, हाम्रो कामना हो। तर अब जुन किसिमको लक्षणहरू देखिँदैछ, 7 सालदेखि अहिलेसम्म कुनै पनि एउटा सरकारले 5 वर्ष बिताएको इतिहास छैन
र सबभन्दा शक्तिशाली प्रधानमन्त्री त कि दुर्घटना परेका छन् कि जेल गएका छन्,
कि जेल गएका छन्। त्यसै गरी चाहिँ नि स्थिर शासन, डेमोक्रेसी नभए तापनि 30 वर्षको पञ्चायत शासन त प्रत्यक्ष राजाको सक्रियतामा नेतृत्वमा भएको प्रणाली थियो, त्यो त स्थिर शासन थियो नि। त्यो स्थिरताको बिचमा पनि प्रधानमन्त्री कसैले पनि 5 वर्ष पुरा गरेनन्। भने 46 साल पछाडि त बहुमत प्राप्त 2/3 सरकारहरू पनि आफ्नै घर कचिङ्गलले घेरे।
कुनै रहेनन्। त्यो एकमुष्टमा भने मैले
त्यो घर कचिङ्गलको जरो तार नेपालभन्दा बाह्य छ धेरै। पनि हाम्रो अघि नै हामीले त्यो बाह्य शक्तिको नेपाली राजनीतिमाथि कति चाहिँ तपाईँको थिचोमिचो र प्रभाव छ हामीले विश्लेषण गरिसक्यौँ। यो स्थितिमा नेपाली कङ्ग्रेस पार्टी यो स्थितिमा आउनुमा पनि बाह्य शक्तिको छ, त्यो कुराको रियलाइजेसन हुनु पर्यो। चाहे त्यो 12 मुदे कसले गराइदियो त्यसको लामो व्याख्या गर्ने तपाईँ र मेरो बिचमा अहिले फुर्सद छैन। हामीले काङ्ग्रेस यो अघि सुरुमा पनि मैले काङ्ग्रेस एउटा प्रजातान्त्रिक शक्ति मात्रै होइन, देशको प्रमुख राष्ट्रवादी शक्ति हो। ऐतिहासिक शक्ति राज संस्थालाई जानेर नजानेर काङ्ग्रेस राज संस्था फाल्ने काममा उद्यम गर्यो, फस्यो काङ्ग्रेस।
होइन, काङ्ग्रेस एकताको सूत्रै राजासहितको प्रजातन्त्र हो। अब सोझै भनिदिनु न, अब जनताले ठ्याक्कै भनिदिनु त।
अब काङ्ग्रेस होइन, काङ्ग्रेस बच त्योभन्दा बाहेक मैले सुरुमै भनिसकेँ, बीपी कोइरालाको राष्ट्रिय एकताको मेलमिलापको नीतिको तहमा हाम्रा फाउन्डिङ प्रिन्सिपल, अब त म केमा पनि जोड्छु भने यो देश निर्माण गर्न नेतृत्व लिने पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई पनि आफ्नो सैद्धान्तिक आधार मानेर अब नेपाली कङ्ग्रेसले राजनीति रोड करेक्सन गर्नुपर्छ। त्यो रोड करेक्सन गर्ने भनेको बीपी कोइरालाको मेलमिलाप नीतिको तहमा बहुदलीय प्रजातन्त्र, संसदीय राज संस्था, त्यो नै अन्तर्यो। त्यसमा काङ्ग्रेस पार्टीले अब राजनीति रोड करेक्सन गरेर अब एकताको सूत्र, एकताको आधार नै यो राजनीति आधार हुनुपर्छ। अहिले चुनदेवीमा पनि राजनीतिक चिन्तन आधार त म केही पनि देख्दिनँ, त्यही 12 बुँदे, त्यही संहिता, गणतन्त्र, धर्मनिरपेक्षताको एडभोकेसी गर्दै अब यता गगन थापाकोबाट त कुरै भएन, उनको उदय नै राजनीति उदय नै त्यसैबाट भइरहेछ।
भनेपछि अब गगनजीले त लोकतान्त्रिक गणतन्त्र छोड्नु होला, छोड्ने सम्भावना
अब म भन्दैछु तपाईँलाई, म कन्क्लुजनमा यो विषयमा ल्याउँदैछु। हामी काङ्ग्रेसभित्र अहिले चर्चामा आएको तपाईँले देख्नु भएको छैन। हामी त हिजोदेखि नै 12 मुद्देदेखि नै त्यसको आलोचना गर्दै आएका व्यक्ति हौँ। म व्यक्तिगत रूपमा पनि लेखेको छु, बोलेको छु, यसरी नै मिडियामा एडभोकेसी गरेको छु। हाम्रो आवाज कम सुन्ने होलान्, तपाईँहरू मिडियाले पनि कम, मिडियाहरू पनि त्यसैमा लाग्यो है।
होइन, मैले सोझै भन्नु न। अब तपाईँलाई दुईवटा चिज, दुईवटा गगनजीले प्रतिबद्धता जनाइसक्नुभयो कि हामी लोकतान्त्रिक गणतन्त्रबाट ब्याक हुँदैनौँ भनिसक्नुभयो भने चुनदेवी चाहिँ यो कुराबाट ब्याक हुने सम्भावना छ?
म यसलाई हुँदैनौँ भनिसकेँ। चुनदेवीका विभिन्न पक्ष
राष्ट्रिय काङ्ग्रेस शङ्ख चुनाव चिन्ह बनाउने भन्ने बजार चर्चाहरू पनि छ होइन?
चिन्ह सिन्ह केही पनि छैन। मलाई अब केही उपाय,
होइन, तपाईँलाई के छ, पूर्णबहादुरजीहरूले नयाँ काङ्ग्रेस बनाउनु भयो भने चाहिँ तपाईँको विचार बोक्नुहोस्, त्यसपछि म चुनदेवी आउँछु भन्न खोज्नु भएको हो।
हामी पर्सि शुक्रबार हाम्रो एउटा धारणा सार्वजनिक गर्दैछौँ।
सोझै भनिदिनु न,
हामीले पछिल्लो महासमितिको बैठक, हामीले चाहिँ 71 साल कार्तिक 20 गते नेपाली काङ्ग्रेसभित्र विधानको कुरो छोड्नुहोस्, हिन्दू राष्ट्र पुनर्स्थापना महाअभियान भनेर त्यस बेला गठन गरेका थियौँ। त्यस बेला चाहिँ खुमबहादुर खड्काजीको लिडरसिपमा थियो, लक्ष्मण घिमिरे त्यसको सहसंयोजक हुनुहुन्थ्यो, खुमबहादुरजी संयोजक हुनुहुन्थ्यो, उहाँहरू त्यसमा चाहिँ खुमबहादुरजी त गइसक्नुभयो। पछिल्लो महासमितिको बैठकको अगाडि त्यसलाई हामीले पछिल्लो महासमितिको बैठक, मेरो भन्न दिनुहोस् न यार, सिद्धिदिनुहोस् यो कुरोमा, त्यो औलो मात्रै नठडाउनुहोस् न, म तपाईँलाई पनि औलो ठडाउँछु, ठडाउनु त जसले पनि सकिहाल्छ नि।
त्यसलाई बिउताउने हो तपाईँहरू पर्सि अब शुक्रबार। काङ्ग्रेस एकताको मार्गचित्र
यो म झन् गहकिलो कुरो तपाईँलाई सहज होइन, चुरो कुरो त्यो भन्दा भन्दै गर्दा चुरो कुरै बिर्सिन्छ क्या।
सहज गरिदिइरहेको छु हजुरलाई, झन् छोट्याउन खोजिरहेको छु।
तपाईँ औलो ठडाएपछि म तर्सिन्छु नि, तपाईँ तर्साउने गेस्टलाई औलो ठडाएर।
ल छिटो गरिहाल्नु, छिटो गर। मेरो पाहुनालाई कहाँ म तर्साउँछु, म त सम्मान गर्छु नि।
सुन्नुहोस्, हामी पर्सि शुक्रबार जुन मैले भने पछिल्लो महासमिति बैठकमा पनि नेपाली कङ्ग्रेसले हामीले शङ्कर भण्डारीको अध्यक्षतामा त्यसलाई पुनर्गठन गऱ्यौँ र बहुमत महासमिति सदस्यले गोदावरीमा भएको महासमितिको बैठकमा हिन्दू राष्ट्रको पक्षमा हामीले कहाँ महासमिति बैठकमा टेबुल गऱ्यौँ। सबभन्दा ओभरवेल्मिङ त्यो चाहिँ टेबुल गर्दा शङ्कर भण्डारीजीले टेबुल गर्दा त्यसको त्यहाँको चाहिँ महासमिति बैठकले त्यसलाई रेस्पोन्स गरेका छन्, बहुमत सदस्यहरूको त्यो हस्ताक्षर गरेर हामीले बुझाएको छौँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर।
हाम्रो त्यसमा हिन्दू राष्ट्र त देखाउने आडमा मात्रै हो, हाम्रो त्यसभित्र चाहिँ फेरि राष्ट्र संस्थाको कुरा गर्दाखेरि फेरि एक पक्ष फेरि भड्किन्छ, हिन्दूमा बहुमत पुर्याउनु पऱ्यो भने हामी त्यसमा चाहिँ राष्ट्र संस्थाको पक्षमा हिडनमा बसेका हौँ। र हामीले अब यो मुद्दामा हिन्दू राष्ट्र, धर्मनिरपेक्षताको खारेजी होइन, गणतन्त्रको खारेजी, यी सबै मुद्दाहरूलाई र चुरो कुरोमा हाम्रा फाउन्डिङ प्रिन्सिपल राजनीति अडान भने जस्तो नेपाली कङ्ग्रेस स्थापना नै राष्ट्र संस्थाको लागि चाहिँ राजनीतिक रूपमा आफ्नो अडानको रूपमा माने हो।
संवैधानिक राष्ट्र संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य, सोझै तपाईँहरूको सोझै यही हो।
समय बहुदलीय प्रजातन्त्र हिन्दू हाम्रो सोझै यही मुद्दामा हामी चाहिँ नि प्रेस कन्फरेन्स गर्दैछौँ शङ्कर भण्डारीजीको लिडरसिपमा शुक्रबार। तपाईँहरूले पनि एउटा क्यामेरा त्यहाँ पठाइदिनु होला, राम्रोसँग त्यसलाई चाहिँ कभरेज दिनु होला।
भनेपछि काङ्ग्रेस चाहिँ दुई टुक्रा मात्रै हुँदैन, फुट्दा काङ्ग्रेस तीन टुक्रा हुने भयो अब, होइन?
र त्यो मुद्दामा हामीले अहिले राजनीतिक दल नै खोल्ने भनेर त्यो दिनमा हामीले भन्न लागेका छैनौँ, भन्दैनौँ। यो मुद्दा अब मम गरेर गगन थापाले बोक्छ भने पनि हामी सबै सङ्गठित भएर त्यहीँ एकता हुन सक्छ सिद्धान्तको आधारमा।
सिद्धान्तको आधारमा
अब गगन थापाले अघि नै तपाईँले भनिसक्नुभयो, गगन थापाले संहिता, गणतन्त्र, धर्मनिरपेक्षता यी लगायतका मुद्दामा नै उसको आफ्नो चाहिँ कमिटमेन्ट छ अहिलेको तथाकथित काङ्ग्रेसको। चुनदेवी त्यसमा चाहिँ काङ्ग्रेस चुनदेवी समूहले पनि यो विषयमा अहिले चाहिँ क्लियरेन्स गरेका छैन। व्यक्तिगत त्यो समूहका नेताहरूलाई भेट्दाखेरि चाहिँ नि ठिक हो, अब यही मुद्दा बोक्नुपर्छ भन्नेहरूको सङ्ख्या चाहिँ यतापट्टि चाहिँ धेरै छ चुनदेवीतर्फ, तर खुलेर आएका छैन, खुलेर आउनु पर्यो। आवश्यक जहाँ विचार मिल्दैन, घर परिवार पनि तपाईँको दाजुभाइ कसैसँग विचार मिलेन भने त अनि दाजुभाइ त छुट्टिन्छन्,
सोझै भनिदिनु न, अब सोझै भन्नु, सोझै भन्नु। तपाईँले अघि सुरुमै के भन्नु, काङ्ग्रेस विघटन भइसक्यो, सङ्घारमा छ भन्नुभयो।
बाक्लो दाल
काङ्ग्रेस विघटन हुँदा दुई टुक्रा भएर मात्रै विघटन हुँदैन, तीन टुक्रा चाहिँ भए।
होइन।
अब मैले यो
विभाजन हुनुपर्छ भने विचारको आधारमा आफ्ना फाउन्डिङ प्रिन्सिपल। म त यो चुनदेवीलाई त मेरो के सिफारिस छ भने यही मुद्दामा आऊ, अरू कुरा नाम पनि अरू कुरो छोडिदेऊ। बीपी आज बीपीको नाम लिने दिन हो नि त, बीपी काङ्ग्रेस पनि होइन।
बीपी काङ्ग्रेस,
2003 सालमा नेपाली कङ्ग्रेस पहिलो पटक स्थापना भएको हो कि होइन? 3 सालमा कार्तिकमा नेपाली कङ्ग्रेस स्थापना हुँदा के नाम थियो मलाई बताउनुहोस् त काण्डेजी?
राष्ट्रिय काङ्ग्रेस, राष्ट्रिय काङ्ग्रेस
नेपाली राष्ट्रिय काङ्ग्रेस, राष्ट्रिय काङ्ग्रेसमा नेपाली राष्ट्रिय काङ्ग्रेस इतिहासको त्यो प्रति सम्मान पनि हुन्छ। अब अरू मुद्दा त्यो
भन्यो गगनजीले म काङ्ग्रेस चलाउँछु र यो देशमा प्रधानमन्त्री भएर छोड्छु भन्ने।
गणतान्त्रिक काङ्ग्रेस, तथाकथित गणतान्त्रिक काङ्ग्रेस छ नि, गगन थापालाई जिम्मा लगाएर चलाओस् उसले आफ्नो पसल। अब बीपी कोइरालाप्रति सम्मान गर्ने कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस छोड्नुको मूल कारण पनि यही थियो। काङ्ग्रेस गणतन्त्रमा गएपछि सूर्यप्रसाद उपाध्याय त यही राष्ट्रिय मेलमिलापको नीति, नेपाली राजनीतिमा बीपीभन्दा पनि अगाडि सूर्य मेलमिलापको नातिको प्रणेता सूर्यप्रसाद उपाध्याय, सूर्यप्रसादको त्यो मेलमिलापलाई चाहिँ सुवर्ण शमशेरले बोके।
अब यो दिन म अन्तिम प्रश्न सोध्दैछु तपाईँलाई।
त्यस पछाडि बीपीले त बरु 33 सालमा उहाँले त्यसलाई ग्याल्भनाइज गर्नुभयो, एउटा पोलिटिकल कलर दिनुभयो, राजनीतिक सिद्धान्तको विचारमा स्थापित गर्नुभयो होइन।
अब म त्यो अब आज बीपीलाई सम्झेर कुरा आइरहेको छौँ।
त्यस कारण त्यो बाटोमा काङ्ग्रेस सङ्गठित त्यो नाम लिएर यी मुद्दा बोकेर आउँछ भने जो आउँछ त्यसलाई चाहिँ नि बिना स्वार्थ जय नेपाल गरेर स्वागत गरिन्छ
अब यो बीपीलाई सम्झिँदा यो अवस्थाले जुन खालको अहिले तपाईँ परिस्थिति विश्लेषण, यसले अब हाम्रो स्वर्ग नर्क पूर्वीय सभ्यतामा छ होइन, जहाँ स्वर्गमै बीपीले जुन कर्म गर्नुभयो स्वर्गमै हुनुहुन्छ भने त्यहाँबाट हेर्दा चाहिँ उहाँको आत्मा रुएको होला कि काङ्ग्रेस बिचको यो खालको लफडाले आत्माले शान्ति त नपाउने भएछ नि त होइन?
होइन। हाम्रा प्रातः स्मरणीय सबै बीपी मात्र होइन, सबै किसुनजी, गणेशमानजी, सुवर्ण शमशेर, सूर्यप्रसाद, इभेन मातृका प्रसाद कोइराला होइन, सबैको नै होइन, महेन्द्र निधि, सबैको नै आत्मा त पक्कै पनि हामी अब पुनर्जन्ममा पनि विश्वास गर्छौँ, हामी वैदिक सनातन धर्मका अनुयायी हौँ भने उहाँहरूबाट यदि चाहिँ नि त्यो देखिरहनु भएको छ भने त नेपालको राजनीति, काङ्ग्रेसको बिचल्ली, काङ्ग्रेसको यो दिवालियापन, काङ्ग्रेसको यो विघटन, काङ्ग्रेसको वैचारिक चाहिँ तपाईँको चाहिँ विसर्जन, यो बैङ्क करप्सी, लथालिङ्ग, यो जम्मै देखिरहनु भएको छ। पक्कै पनि मन कुँडियो होला, आँसु त झारिरहनु भएको होला निश्चय पनि।
भनेपछि बीपीले होइन,
हामी जस्ता यहाँ बाँचेकै कारण म जस्ता मेची महाकालीका निष्ठावान काङ्ग्रेसीहरूको अहिले मन रोइरहेको छ नि काङ्ग्रेस देखेर।
बीपीले सुन्नु न, बीपीले युवा वय आन्दोलनमा बिताउनु भयो, वयस्क जेलमा बिताउनु भयो र उत्तरार्ध क्यान्सर सहितको दुःख पाएर मृत्यु
68 वर्ष उमेरमा आजको दिनमा बित्नुभयो होइन। आजको दिनमा उहाँ बेलुका 7 बजेर
बित्नुभयो होइन? भनेपछि काङ्ग्रेसजनहरूले बीपीलाई मरेपछि पनि शान्ति चाहिँ दिनु भएन।
दिएन। आजको दिनमा सत्य हो, एकदम ध्रुव सत्य हो, अकाट्य सत्य हो।
यो चाहिँ सत्य सत्य भनौँ यति। बीपीको
आजैका दिनमा बीपी 7 बजेर 10 मिनट जाँदा निधन भयो जय बागेश्वरी, म चाबेलो तुरन्त दौडेर हामी त्यहाँ पुग्यौँ। भोलिपल्ट दिनभरि उहाँको चाहिँ प्रोसेसमा त्यति बेला अहिले जस्तो यातायात थिएन, त्यति हुँदा पनि जिल्ला जिल्लाबाट मान्छेहरू अनेक गरेर आइपुगे। नेपालको इतिहासमै त्यति ठुलो चाहिँ नि श्रद्धाञ्जली त्यो प्रोसेसन थिएन।
त्यसो भए बीपीलाई सम्झिँदा आज काङ्ग्रेस जनहरूमा बुद्धि फिरोस् भन्नु त्यसो भए
होइन, काङ्ग्रेस जन्ममा बुद्धि फिरोस्, बुद्धि फिरेर काङ्ग्रेसलाई अझै पनि मौका छ। इतिहासले चाहिँ सराप्ने ठाउँ कसैलाई पनि नदियोस्। बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको नीतिको अधीनमा सबै काङ्ग्रेस सङ्गठित भएर एक भएर हिँड्ने प्रेरणा बीपी कोइराला यो स्मृति दिवसले चुनदेवी ग्रुप र सानेपा ग्रुपलाई त्यो प्रदान गरोस्, काङ्ग्रेस एक होस्, बीपीको पथमा काङ्ग्रेस फेरि जुर्मुरा र इतिहासको त्यो गौरवशाली काङ्ग्रेसले पुनः प्राप्त गर्न सफल होस्, यही हार्दिक शुभकामना छ। बीपीप्रति मेरो हार्दिक श्रद्धाञ्जली।
धन्यवाद, कार्यक्रममा आइदिनु भयो।
जय नेपाल।
आदरणीय दर्शकवृन्द, आज हामीले बीपी जननायक बीपी कोइरालालाई सम्झेर काङ्ग्रेस नेता लोकेश ढकालसँग वार्ता गऱ्यौँ। यहाँहरूले सुनिदिनु भयो, हेरिदिनु भयो। हवस् त, नमस्कार।